Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनहुँ यसै समयमा प्रस्तुत हुने कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। विगत लामो समयदेखि विकासका विभिन्न पक्षहरूको खोज गर्दै समाधान उन्मुख प्रयत्न गर्दै आइरहेको छ कार्यक्रम डेभलपमेन्ट फोरमले। दर्शकवृन्द, कुनै पनि घटनाका कारण वा अरू आफ्नो विभिन्न किसिमका समस्याले बालबालिकाको सोचाइ, भावना र व्यवहारमा पनि नकारात्मक प्रभाव पर्ने वा मनोसामाजिक समस्या देखिन सक्छ। कुनै पनि घटना वा विपत्तिका कारण बालबालिकामा सिर्जित मनोसामाजिक समस्याको समाधानका लागि मनोसामाजिक विमर्श एक सहयोगी प्रक्रिया हो। हेरौँ यो रिपोर्ट।
कुनै पनि घटनाका कारण वा आफ्नो विभिन्न किसिमका समस्याका कारणले गर्दा बालबालिकासँगै व्यक्तिलाई मनोसामाजिक समस्याले ठूलो आघात पार्ने गर्दछ। यस्ता किसिमका समस्या बढ्दै गएमा अझ बालबालिकामा त झन भावनात्मक पीडा बढ्दै जान्छ। यस्तो समस्या बालबालिकाले बेलैमा नभनिदिँदा मनोसामाजिक समस्याले अझ भित्रभित्रै गाँजिरहेको हुन्छ उनीहरूलाई। नेपालमै पहिलो पटक समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका नामक गैर सरकारी संस्था सिबिसले मनोसामाजिक विमर्श र खेल अधिकारका लागि घुम्ती अभिमुखीकरण राजधानीको बुढा नीलकण्ठ नगरपालिकाबाट सुरु गरेको छ। विशेष गरी मनोसामाजिक समस्या भएका बालबालिका लगायतलाई सहयोग गर्न मनोविमर्शकर्ताहरूको आवश्यकता पर्ने हुँदा कठिन परिस्थितिमा भएका बालबालिकाको समस्या सुनिदिने, बुझिदिने र त्यस्ता समस्याबाट माथि उठ्न प्रेरणा तथा हौसला दिने उद्देश्यका साथ मनोविमर्शकर्ताहरूको साथ सिबिसले राजधानीका विभिन्न नगरपालिकाका विद्यालयका बालबालिका तथा अन्य व्यक्तिहरूका लागि टोल टोलमा पुगेर घुम्ती अभिमुखीकरण सुरु गरेको हो।
बालबालिकाहरूलाई यस्तो समस्याहरू परेको हुन्छ, तपाईहरुलाई यसबारेमा थाहा नहुन सक्छ। बालबालिका किन झोक्राएको छ, किन पढ्न मानेको छैन, उसले चाहिँ किन भनेको कुराहरू अटेर गरिराखेको छ, त्यो भन्ने कुराहरू चाहिँ थाहा नहुन सक्छ बुवा आमालाई। अनि अर्कोतिर शिक्षकहरूलाई पनि किन चाहिँ यो बालबालिकाले हिजो अस्ति राम्रोसित पढ्थ्यो, अहिले चाहिँ किन होमवर्क गरिराखेको छैन, किन पढाइमा ध्यान दिएको छैन, किन चाहिँ साथीहरूसँग उदण्ड व्यवहार गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले त्यसको पछाडिको कारण नखोजिकन बालबालिकालाई चाहिँ ट्रिट गर्दाखेरि बालबालिकालाई नकारात्मक असर पर्छ, जसले गर्दा उनीहरूको चाहिँ भविष्य नै अन्धकार हुन जान्छ। किन भन्दाखेरि त्यो उसको समस्या के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने हामीलाई लागेर अनि यो कार्यक्रमहरू चाहिँ नि यो प्रचार प्रसारमा चाहिँ नि ल्याइएको।
बालबालिकाको मनोवैज्ञानिक अवस्था भनेको सोच, भावना र व्यवहारको पक्ष हो। यो अवस्था जति नकारात्मक बन्छ त्यति नै उनीहरूमा मनोसामाजिक समस्या देखिने गर्दछ। अझ 12 वैशाख 2072 गएको विनाशकारी भूकम्पपछि त झनै बालबालिकामा मनोसामाजिक समस्या बढेकाले त्यसबाट बाहिर निकाल्नुपर्ने आवश्यकता छ।
यो भूकम्पपछि मैले साक्षात् बुबा आमा गुमाएका बालबालिकाहरूसँग काउन्सिलिङ गर्ने मौका पाएँ र उहाँहरूको पीडा सम्झिँदा अहिले पनि मलाई आङ जिरिङ्ग हुन्छ र एकै चियानमा बुवा आमा मरेर बालबालिका छोरा र छोरी बाँचेका भाइ बहिनीहरूसँग पनि मैले काउन्सिलिङ गरेको छु र त्यस्तै गरेर धेरै समस्यामा पर्नुभएकाहरूसँग चाहिँ नि काउन्सिलिङ गरेको छु र अहिले चाहिँ नि उहाँहरूले पोजिटिभ चाहिँ नि ऊ देखाइरहनु भएको छ र ती बालबालिकाहरू अहिले स्कुलमा राम्रैसित चाहिँ नि पढिरहनु भएको छ। यो चाहिँ नि धेरै दुःख लाग्दो घटना हो, तर पनि त्यसबाट चाहिँ नि बाहिर चाहिँ नि निकाल्नलाई चाहिँ नि सफल भएको छु मैले सेवा दिएको ठाउँमा भन्ने चाहिँ मलाई लाग्छ। एकदमै आवश्यकता छ मनोविमर्श त्यो, तर एउटै घटनाले सबैलाई समस्या पार्छ भन्ने छैन। तपाईको इनर क्यापासिटीमा यो डिपेन्ड गर्छ र भुइँचालोबाट सबैलाई आघातै पर्छ, ट्रमै हुन्छ भन्ने होइन कि, तर त्यसबाट परेका बालबालिकाहरू चाहिँ नि छन् र उनीहरूलाई चाहिँ नि यो मनोविमर्श सेवा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
बालबालिकामा विद्यालयमा हुने शिक्षक एवं शिक्षिकाहरूको व्यवहार, साथीभाइको बुलिङ, परिवार तथा बालबालिकालाई दिने दण्ड सजाय, बालबालिकालाई परिवारले समय नदिनु, विभिन्न प्राकृतिक विपत्तिबाट उत्पन्न हुने समस्या लगायतका कारणले मनोसामाजिक समस्या हुने गर्दछ। सिबिसले मनोविमर्शका बारेमा एक हप्तासम्म काठमाडौँका विभिन्न नगरपालिकामा प्रचारसँगै अभिमुखीकरण सुरु गरेर बालबालिकामा भएको समस्या समाधान गर्न उन्मुख भएको छ।
एउटा हाम्रो प्रचारमुखी हुन्छ, एउटा चाहिँ हामीले सामान्य जानकारीको लागि ब्रोसरहरू बाँड्ने खालको कुराहरू, मनोविमर्श के हो, मनोविमर्शमा कस्तो मान्छेलाई आवश्यक हुनसक्छ, यसको लक्षण के हुनसक्छ भन्ने खालको कुराहरू अभिमुखीकरण सहितको पर्चा हामी यो जुन गाडीमा हामी घुम्छौँ, मोबाइल भनेको गाडीमा हामी दिउँसभरि दैनिक घुम्छौँ र त्यहाँ पहिलो आधार चाहिँ बाटोमा हिँड्ने बटुवाहरू जो कुनै पनि लाई हामी पर्चा वितरणको कुरा एउटा रहन्छ। अर्को चाहिँ जहाँ घना बस्ती मैले भने त्यो बस्ती भएको ठाउँमा चाहिँ हामीले पहिला समूहगत यो अभियानको बारेमा भन्छौँ र मनोविमर्शको बारेमा त जानकारी गर्छौँ, अभिमुखीकरण गर्छौँ, त्यो दोस्रो भयो। त्यसपछि त्यो सँगसँगै हामीले प्रत्येक अभिमुखीकरण जुन यो कार्यक्रम भइसकेपछि त्यो कार्यक्रम पश्चात कुनै पनि त्यसो एकदम नभई नहुने खालको निड भयो भने हामी त्यतिखेर तत्कालै रेस्पोन्स गर्ने खालको कुराहरू हुन्छ। त्यसमा हामीले त्यसमा चाहिँ कोअर्डिनेसन गरेर मिलाइरहेका छौँ। यो यहाँबाट सुरु भएर अन्तिम दिन हामी कीर्तिपुर नगरपालिकामा चाहिँ त्यहाँ 7 दिनपछि यसको अभियानको अन्तिम समापन गर्छौँ। यही छ हाम्रो कार्यक्रम।
मनोसामाजिक समस्याको कारणले बालबालिका वा व्यक्तिहरू टोलाएर बस्ने, एक्लै बस्न मन गर्ने, डर लाग्ने कुरा बताउने, खान मन नगर्ने अथवा धेरै खाने, समाजमा घुलमिल भएर नबस्ने, बिरामी छु भन्ने महसुस गर्ने, बालबालिकालाई पढाइ कमजोर हुँदै जाने लगायतका विभिन्न असर देखिने हुँदा त्यस्ता बालबालिकाको पहिचान गर्दै साथ दिने अभियानमा सिबिसले विगतमा मनोविमर्श तालिम दिएका शिक्षकहरूलाई समेत परिचालन गरेको छ।
जो भाइ बहिनीहरू निडी छ, मनोसामाजिक समस्यामा ग्रसित हुनुहुन्छ, उहाँहरूको पहिचान गरेर उहाँहरूलाई स्पोटमै गएर चाहिँ यो मनोविमर्श सेवा दिने खालको कुरा हो। यो 7 दिने अभियानलाई हामी यहाँ यसरी लाँदैछौँ। विशेष गरेर त्यसमा त्यो सँगसँगै अर्को कुरा हाम्रो महत्त्वपूर्ण कुरा के हो भने सिबिसले काठमाडौँ उपत्यकामा 1000 जनाभन्दा बढी 1000देखि 11,000 चान्चुन चाहिँ शिक्षक शिक्षिकाहरूलाई यो गभर्मेन्टको स्कुलमा, सामाजिक गभर्मेन्टको स्कुलमा पढाउने शिक्षक शिक्षिकालाई यो तालिम दिएको छ, मनोसामाजिक तालिम दिएको छ। त्यो तालिममा चाहिँ उहाँहरूलाई परिचालन गर्ने हाम्रो मेन त्यो पनि ध्येय हो।
सिबिसले बालबालिकाका क्षेत्रमा स्थापना कालदेखि नै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिबिसले सञ्चालन गरेको 1660 01 10000 निशुल्क हटलाइन नम्बरबाट समेत बालबालिकाको मनोसामाजिक समस्यालाई गोप्य रूपमा फोन मार्फत परामर्श दिँदै आएको छ।
यो मनोविमर्श भनेपछि अलिकति गोप्य रूपमा पनि भएको हुनाले अब कति कुराहरू हामी त्यो कुरालाई रेकर्डमा सीमित राख्छौँ, बाहिर चाहिँ त्यसको प्रचारमा गर्दैनौँ। तर मैले भने नि 400, 300देखि 400को हाराहारीमा प्रत्येक महिना फोन गर्नुहुन्छ र फोन उठ्ने बित्तिकै हामीले उहाँहरूले भन्नुहुन्छ हामीलाई समस्या पऱ्यो भनेर भाइ बहिनीले भन्नुहुन्छ र भाइ बहिनीले त्यति भनिसकेपछि हामीले के समस्या भन्ने खालको कुरा गरिसकेपछि उहाँहरूले फोनबाट नै आफ्नो परेको समस्याहरू भन्नुहुन्छ र फोनबाट नै उसलाई काउन्सिलिङ हामी गर्छौँ, उसलाई मनोविमर्श सेवा दिन्छौँ। र त्यो दिएको अवस्थामा धेरै भाइ बहिनीहरूले म चेन्ज भएँ, मलाई समस्या अलिक हल्का हल्का भयो, मेरो जुन समस्या थियो त्यो चाहिँ अलिकति समाधान भएको छ, म अहिले यसरी जुन अब पढाइ मेरो खसेको थियो अहिले पढाइमा म नियमित गर्दैछु, घरमा समस्या थियो त्यो समस्यालाई मैले यसरी समाधान गरेँ भनेर मनोविमर्श भनेको हामीले निर्देशन दिने, उसलाई त्यो खालको गर्ने त उसैलाई त्यो विकल्पहरू दिने खालको कुरा हो नि त। त्यो भएको हुनाले धेरै भाइ बहिनीहरू आफैले समस्याको समाधान गरेको भन्ने खालको कुराहरू हामीलाई जानकारी पनि गर्नुहुन्छ, खुसी लाग्छ त्यो कुरामा।
मनोसामाजिक समस्याले बालबालिकाको जीवनका विभिन्न पक्षहरूमा असर पार्न सक्छ। यस्ता समस्यामा परेका बालबालिकालाई मनोसामाजिक विमर्शका माध्यमबाट पूर्ववत अवस्थामा फर्काउन सकिन्छ। विपत्ति वा कतिपय घटनाका कारण बालबालिकासँगै अन्य व्यक्तिहरूमा मनोसामाजिक असर पर्ने हुँदा प्रभावमा परेका व्यक्तिहरूलाई सो स्थितिबाट बाहिर निकाली सामान्य स्थितिमा फर्कनका लागि सिबिसले राजधानीमा सञ्चालन गरेको साताव्यापी मनोसामाजिक विमर्श र खेल अधिकारका लागि घुम्ती अभिमुखीकरणले पनि सहयोग पुर्याउने देखिन्छ।
दर्शकवृन्द, सामाजिक वातावरण सहज नभएमा र नकारात्मक टीका टिप्पणी भएमा बालबालिकाको सोचाइ, भावना र व्यवहारमा पनि नकारात्मक प्रभाव पर्न सक्दछ र मनोसामाजिक समस्या देखिन सक्छ। त्यसैले समस्यामा परेको व्यक्तिलाई सम्मानपूर्वक व्यवहार गर्दै सकारात्मक धारणा निर्माणमा मद्दत गर्ने, सामाजिक जटिल हुन नदिन सहज बनाउने अभियानमा सिबिसले मनोसामाजिक विमर्श र खेल अधिकारका लागि घुम्ती अभिमुखीकरणले थप सहयोग पुर्याउने निश्चित छ।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ त? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यार्थीले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
राजधानीको शङ्खमूलमा रहेको केएमसी स्कुलले खगोल विज्ञानका विषयमा विद्यार्थीलाई नयाँ तरिकाबाट विशेष जानकारी दिने उद्देश्यले एक कार्यक्रम सम्पन्न गरेको छ। स्कुलले इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा मोबाइल प्लानेटोरियमका माध्यमबाट डोमभित्र खगोल विज्ञानका विषयमा विद्यार्थीलाई जानकारी गराएको हो। कार्यक्रममा दिउँसै डोमभित्र विद्यार्थीले आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारे जानकारी लिन पाउँदा उनीहरू निकै खुसी देखिन्थे। विद्यार्थीले किताबी ज्ञानबाट मात्रै खगोल विज्ञानका बारेमा बुझ्न असम्भव भएको अवस्थामा स्कुलमा आयोजना भएको कार्यक्रमबाट धेरै कुरा जान्ने मौका मिलेको केएमसी स्कुलका विद्यार्थीहरू बताउँछन्।
I observed many things about the solar system. Well, there was an animation movie that was made by. It was about a father giving a present to a daughter in her birthday, and the present was all about exploring the solar system. Well, I got to find out about the planets and main things about their things. I got to find out about the constellations and well, I also found out that about them, how many moons they have, about the distance from the sun to Earth and other planets. Well, it supports a lot for exam because so many questions will be there for related to our solar system, and it made me understand it more clearly than I could understand from the teacher.
I saw many different kinds of things about solar system, and I learned many kind of like about the stars, planets and all about the stars, planets and moons and all that. I felt like I was explored more about the planets, and I got to learn many things about the contents of science.
जस्तै हामीले साइन्समा पढिरहेको हुन्छौँ सोलर सिस्टमहरूको बारेमा, डिफ्रेन्ट प्लानेट्सहरूको बारेमा, कन्स्टिलेसन स्टार्सहरूको बारेमा। त्यसलाई हामीलाई भिजुअली तरिकाले हामीले देखेका छौँ। यसले हामीलाई अब धेरै हाम्रो पढाइमा र हाम्रो एक्जाम्सहरूमा पनि धेरै इम्प्रुभमेन्ट ल्याउन हेल्प गर्छ। लाइक प्लानेट्सहरूको अब हुन्छ, लाइक तिनीहरूको रिभल्भमेन्टहरू, तिनीहरूको अब तिनीहरूको पोजिसनहरू, the position of स्टार्सहरू अनि यस्तै डिफ्रेन्ट सिजन्सहरूको बारेमा पाइन्छ। मोस्ट अफ the कुरा मैले पाएँ, तर लाइक अब यस्तो हुन्छ, रेनफलहरूको बारेमा हाम्रो कसरी हुन्छ, समर विन्टरहरू कसरी आउँछ, त्यो कसरी चेन्ज हुन्छ सिजनहरू, त्यो कुरामा चाहिँ अलिकति।
मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा अन्तरिक्षको बारेमा जानकारी गराइएको कार्यक्रममा विद्यार्थीसँगै शिक्षकहरूको समेत सहभागिता रहेको थियो। पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई जोड दिँदै आएको केएमसी स्कुलले इजमासँगको सहकार्यमा गरेको प्रदर्शनीबाट खगोल विज्ञानका बारेमा विद्यार्थीले नयाँ किसिमबाट जानकारी लिन पाएको केएमसी एजुकेसन नेटवर्कका निर्देशक किशोर गौतम बताउनुहुन्छ।
विद्यार्थीहरूलाई किताबमा खगोलशास्त्र त पढ्यो होला, तर त्यसको वास्तविकता के हो भन्ने उसले किताबका पाना मात्रै देख्न पायो। त्यो चिजलाई तपाईहरूले ल्याएर जुन बच्चाहरूलाई प्रत्यक्ष रूपमा नै ल है यो चिज यस्तो हो भनेर जुन देखाउन पाउनु भएको छ, देखाइरहनु भएको छ, विद्यार्थीले त्यसको अनुभूति गर्न पाइरहेका छन् र त्यो चिज विद्यार्थीले आफूले मात्रै जानेर होइन, अब घरमा गएर बाबा मम्मीलाई पनि उनीहरूले भन्न सक्नुपर्छ त्यो चिज सिकेपछि कि यो चिजले यो चिज हुँदो रहेछ मम्मी बाबा, मैले आज स्कुलमा यो चिज देखेर आएँ। र शिक्षक साथीहरूले पनि भोलिका दिनमा पढाइरहँदाखेरि पनि विद्यार्थीलाई यो चिजहरूलाई पनि समेटेर लैजानुपर्छ। र वास्तवमा तपाईँले जुन प्रोग्राम ल्याउनु भएको छ, हाम्रा शिक्षक साथीहरूको टिमले पनि सर यो प्र्याक्टिकल प्रोग्रामहरू हुन्, यस्ता प्रोग्रामहरूले विद्यार्थीको भविष्यलाई पनि यसले चाहिँ फरक बाटो देखाउन सक्छ। भोलिमान विद्यार्थीहरू वैज्ञानिक बन्नलाई अथवा अरू चिजमा रिसर्चमा जानको लागि पनि यसले ठुलो योगदान गर्न सक्छ।
शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विद्यालयले सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान समेत प्रदान गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिन आयोजना गरेको कार्यक्रमबाट उनीहरूले किताबमा पढ्दै आएको विषयमा अडियो भिडियो मार्फत हेर्न पाउँदा धेरै विषयमा जान्ने मौका पाएको केएमसी स्कुलका एक्टिङ प्रिन्सिपल कुलदीप नेउपाने बताउनुहुन्छ।
विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ जस्तो उनीहरूले जुन किताबमा पढिरहेका थिए, किताबमा पढिरहेको कुराहरूलाई भिजुअल्ली उनीहरूले देख्न पाए, त्यो पनि थ्री डाइमेन्सनल मोडमा।
त्यो देख्दाखेरि उनीहरूले धेरै कुराहरू आफ्नो दिमागमा कन्सेप्चुअलाइज गर्न पाएका छन्। उनीहरू खुसी छन्, उनीहरूले केही लर्निङ गरेको जस्तो र साँच्चै नै आजको विद्यार्थीहरूको प्रतिक्रिया बुझ्दाखेरि चाहिँ उनीहरूले यो एस्ट्रोनोमिकल केही रिसर्चहरू पनि गर्नको लागि उनीहरूलाई प्रेरित गरेको जस्तो भइरहेको छ। प्र्याक्टिकल नै हुनुपर्छ शिक्षा भनेको। किताबमा मात्रै हुँदाखेरि के हुन्छ भनेदेखि बच्चाहरूले किताबभित्र जे छ त्यो किताब खोलेर पढ्यो भनेदेखि त्यहाँभित्रै छ, किताब बन्द गरिसकेपछि नलेज जति सबै किताबभित्रै रह्यो भन्ने हुन्छ। प्र्याक्टिकल भयो भनेदेखि किताबमा भएको नलेजलाई उनीहरूले आफ्नो आउटर वर्ल्डमा पनि उनीहरूले चाहिँ कनेक्ट गर्न पाए, आफ्नो समाजसँग कनेक्ट गर्न पाए। त्यो समाजसँग कनेक्ट भइसकेपछि उनीहरूको माइन्डमा कम्प्लिटली कन्सेप्चुअलाइज हुन्छ र उनीहरूको त्यो लङ टर्म लर्निङको रूपमा बस्छ पक्कै पनि।
विद्यालय तहमा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता अहिले पनि कायमै छ। शिक्षाको गुणस्तर अभिवृद्धि गर्न केएमसी स्कुलले विद्यार्थीलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी विभिन्न अतिरिक्त क्रियाकलापमा समेत जोड दिँदै आएको छ।
स्टुडेन्टहरूलाई क्लासरुमभित्र मात्र नभइकन जुन एक्स्ट्रा करिकुलरलाई हामीले एक्स्ट्रा करिकुलर नभनिकन को करिकुलर भन्छौँ, जुन चाहिँ उनीहरूको सिलेबस एजुकेसन जत्तिकै आवश्यक छ र त्यो सँगसँगै लैजानको लागि हामीले सधैँ प्रयत्नरत रहन्छौँ। अनि स्टुडेन्टहरूलाई ओभरअल डेभलपमेन्ट, होलिस्टिक, उनीहरूको होलिस्टिक डेभलपमेन्टको लागि के के कुराहरू आवश्यक पर्छ र त्यो आवश्यकतामा हामीले पाँचवटा एलिमेन्ट विशेष गरी स्टुडेन्ट आफै भए, प्यारेन्ट्स हुनुभयो, अनि टिचर्स हुनुभयो, अनि हामीले स्कुलको इन्भाइरोमेन्ट भयो र उनीहरूको सोसियल इन्भाइरोमेन्ट, यो पाँचवटा एलिमेन्टलाई चाहिँ हामीले एकदमै डेप्थमा गएर स्टडी गर्छौँ र उनीहरूलाई यो पाँचवटा एलिमेन्टमध्ये कुन चाहिँ एलिमेन्टले ओभर फङ्सन गरिरहेछ, कुन चाहिँ एलिमेन्टले अन्डर फङ्सन गरिरहेको छ, त्यो कुरा पत्ता लगाएर स्टुडेन्टको ओभरअल डेभलपमेन्टमा हामी सधैँ लागि परिरहन्छौँ। त्यसले गर्दाखेरि नै we are different than other schools in Kathmandu.
खगोल विज्ञानबारे विद्यार्थीहरूमा रुचि जगाई उनीहरूको अध्ययनमा थप प्रोत्साहन बढाउन र व्यावहारिक गुणस्तरीय र जीवन उपयोगी शिक्षा दिन केएमसी स्कुलले खगोलीय प्रदर्शनी आयोजना गरेको हो। आजका बालबालिका, जसलाई हामी भोलिका राष्ट्रका खम्बा भन्छौँ, उनीहरूलाई आजैदेखि व्यावहारिक जीवन उपयोगी शिक्षा प्रदान गर्न सकिए मात्र भोलिका दिनमा अपेक्षित नतिजाको आशा गर्न सकिन्छ।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इज्मालले विद्यालय तहमा विद्यार्थीहरूलाई देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआरडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्दछन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।